सर, जुन चाहिँ प्रोग्राम आज हामीले देख्न पाइरहेको छौँ है, यो विषयमा जानकारी राख्नुहोस् न।
हजुर, आजको जुन चाहिँ यो प्रोग्राम साधारण प्रोग्राम होइन, यो एउटा पवित्र प्रोग्राम हो। हाम्रो लिम्बू समाजको एक महापुरुष जुन चाहिँ लिम्बू मात्रको शिरोमणि थिए, उनको जन्म जयन्ती आज हामी पालन गर्दैछौँ। जुन जन्म जयन्ती पालनमा हामीले लिम्बूहरूको एउटा पुरानो जुन चाहिँ सांस्कृतिक रीतिथितिहरू छ त्यो पनि हजुरहरूले पनि थाहा पाउनुहोस् भनेर आज हामीले प्रदर्शन गर्दैछौँ। हजुर, खास गरी चाहिँ यो सिरिजंगा जयन्ती, सिरिजङ्गाको जन्म यही मङ्सिरे पूर्णिमाको दिनमा भएको थियो र प्रत्येक साल यही मङ्सिरे पूर्णिमाको दिनमा हामी सिरिजंगा जयन्ती मनाउने गर्छौँ। यसरी नै धुमधामले, हर्षले अनि उन्मादले। हजुर,
सर, कहाँ कहाँको मानिसहरू यहाँ उपस्थित हुनुहुन्छ त?
अहिले हामीले हुन त यो हाम्रो जुन चाहिँ तपाईँ अगाडि देख्नुहुँदैछ लिम्बू सुब्बा विकास समिति, यो लिम्बू सुब्बा समिति तपाईँको 1994 सालमा हामीले स्थापित गरेको हो। यो डुवर्समा यो संस्थाले नै लिम्बूहरूको दुःख सुख चाहिँ हेर्ने, विचार्ने अनि काम गर्ने गरेको छ। र हाम्रो यो आजको जुन चाहिँ प्रोग्राम छ यो चाहिँ कालचिनी ब्लक शाखा कमिटीले अर्थात् अलिपुर डिस्ट्रिक्ट कमिटीले यो प्रोग्राम चाहिँ गरेको। र यहाँ अहिले जहाँ हामीले अतिथिहरू निम्त्याएका छौँ, यसमा मेन मुख्य रूपले चाहिँ मेचपाडा टी गार्डन मेचपाडा, उहाँबाट नै हाम्रो जेनरल सेक्रेटरीको वासस्थान पनि हो, जन्मथलो। अनि साथै जुन चाहिँ अहिले हामीले लिम्बूको जुन चाहिँ च्याब्रुङ सांस्कृतिक अनुष्ठान हेर्नुभयो, यो पनि त्यहीँबाट नै हामीले ल्याएका छौँ। त्यसको बादमा हेमिल्टनबाट म आएको छु अनि सायद म एक्लै नै छु होला हेमिल्टनबाट। अनि सबैभन्दा बेसी दलसिंहपाडाबाट आउनुभएका छ हाम्रो महानुभावहरू, जस्तै मनबहादुर सुब्बा, यहाँ हाम्रो एसबी थाम्देनज्यू, सरी
उहाँकै यहाँकै हो, सिंह थापा उहाँ।
एसबीज्यू, सिंह थापाज्यू आउनुभएको छ। अरू पनि छन्, अर्जुन,
बुद्धिराज।
बुद्धिराजहरू आउनुभएको छ। यसको बादमा बडा मेचे बस्तीबाट आउनुभएको छ हाम्रो गम्भीर सिंह सुब्बा, अरू को को आउनुभएको छ, हजुर आउनुभएको छ। त्यसको बादमा यही मङ्गलबारे यहाँका सबै नै प्राय प्रत्येक लिम्बू परिवारबाट यहाँ सपरिवार आएर यो शोभालाई चाहिँ सफलीभूत पारिरहनु भएको छ। हजुर,
सर, आजको कार्यक्रमले समाजलाई के मेसेज राख्न चाहनुहुन्छ त? के
समाजलाई यही नै हामी लिम्बू सुब्बा विकास समितिको तर्फबाट भन्न चाहन्छौँ कि प्रत्येक मानवको आफ्नो एउटा समाज हुन्छ, जाति हुन्छ। यो जाति अरू जातिसँग जति नै मिसिए पनि उसको त्यही जात नै रहन्छ। भनेपछि हामी लिम्बू जात हौँ। हाम्रो यो लिम्बू जात जुन चाहिँ छ यो प्रत्येक चिजमा धनी जात हो। भाषामा भन्नुहोस्, संस्कृतिमा भन्नुहोस्, लिपिमा भन्नुहोस्, हरेक चिजमा यो धनी एउटा जात भएकोले यो हाम्रो लिम्बूको जुन चाहिँ पहिचान छ, यो जुन चाहिँ हाम्रो संस्कृतिको पहिचान छ, यो चाहिँ हराएर नजाओस्, दुनियाँले अझै जानोस्, हाम्रो गाउँ छिमेकीहरूले पनि जानोस् भनेर नै हामीले चाहिँ यस्तो खालको सार्वजनिक अनुष्ठानहरू प्रत्येक साल गर्ने गर्छौँ। यसको बादमा पनि अरू अरू हाम्रो चुम्लुङहरू हुन्छ, मिटिङहरू हुन्छ, इत्यादि इत्यादि। हजुर,
हजुरको परिचय राख्नुहोस्
म आफै आशबहादुर लिम्बू मेरो नाम, बोखिम्मे। म यो लिम्बू सुब्बा विकास समिति अलिपुर डिस्ट्रिक्ट कमिटीको सभापतिको पदमा छु अहिले। यहाँ हाम्रो सब जेनरल सेक्रेटरी महासचिव उहाँले अहिले बोल्नुहुनेछ। हजुर, र मेरो बिन्ती छ उहाँलाई एक दुईवटा कुरा सोधिदिनुहोस्।
सर, राख्नुहोस् न, के आफ्नो व्यक्तिगत विचारधारा राख्नुहुन्छ।
आज धेरै खुसीको कुरा हो। हाम्रो यो सिरिजंगा भन्नुहुन्छ, जो हाम्रो लिम्बू अब सिरिजंगा लिपि पनि भनिन्छ यसलाई। तो उनी चाहिँ एउटा माने स्रष्टा, हाम्रो लिम्बू भाषाको लिपिको यसको चाहिँ स्रष्टा। त्यो हिसाबले हाम्रो जन्मदाता भने पनि हुन्छ अब याक्थुम्बा अब लिम्बूहरूको। त उनको जयन्ती चाहिँ किन मनाउँछु भने हाम्रो यो भाषालाई अझै बचाउनुलाई आज हाम्रो कार्यक्रम मेन उद्देश्य नै त्यही हो यो जो हाम्रो सिरिजंगा लिपि छ, लिम्बू भाषाको जो लिपि छ, त्यसलाई बचाउनुको लागि अनि अगाडि अझै हामी मेसेज दिन्छौँ। हामी त्यहाँबाट जिल्ला कमिटी भयो, टोटल डुवर्सको भेगमा जति पनि लिम्बूहरू छन् उसको भाषा बचाउनुको लागि चाहिँ अब हामी सरकार मार्फत पनि हामी अलिकति आफ्नो दुखडाहरू सुनाउने एउटा हाम्रो प्लानिङहरू चल्दैछ। र यस्तो प्रकारको प्रोग्रामले चाहिँ के हुन्छ भने अब यो सानसानो भुराभुरी नानीहरू छ, उनीहरूलाई ज्ञान छैन। आजको यो प्रोग्रामले चाहिँ के मेसेज जान्छ भने हाम्रो पनि एउटा अलग्गै भाषा रहेछ, अलग्गै हाम्रो संस्कृति रहेछ, अलग्गै एउटा वेशभूषा रहेछ भन्ने एउटा मेसेज जान्छ र यसको प्रचार प्रसार हुन्छ भन्ने चाहिँ यो हाम्रो मेन उद्देश्य आज। अनि म धन्यवाद दिन्छु यहाँ हाम्रो लिम्बू सुब्बा हाम्रो मङ्गलबारे यहाँ जयगाउँ 1 नम्बर शाखालाई, उनीहरूकै माने मेहनत र परिश्रमले गर्दा आज यो माने प्रोग्राम चलिरहेछ। र सबसे पहिला म मुरी मुरी धन्यवाद चाहिँ यो कमिटीलाई नै म दिन चाहन्छु। मेरो परिचय चाहिँ हामी अब टोटल यहाँ एउटै संस्था छ लिम्बूको, लिम्बू/सुब्बा विकास समिति। यो अब अघि नै भनिहाल्नुभयो, 1994मा जन्म, 2003मा रेजिस्ट्रेसन भएको, 2001मा रेजिस्ट्रेसन भएको, अनि 2003मा चाहिँ हामीले यो हाम्रो पुर्खा बाजे बराजुहरूले लडाइँ गरेर चाहिँ हामी अहिले ट्राइबलमा गन्तीमा आउँछौँ। 2003मा चाहिँ हामीले यो ट्राइबल पायौँ, ट्राइबलसिप चाहिँ पायौँ हामीले।
ट्राइबलसिप पाएको।
यो चाहिँ एउटा लडाइँ हाम्रो, अब त्यसले गर्दा यो हाम्रो टोटल डुवर्समा एउटै संस्था छ। अनि हामी प्रयास गर्छौँ एउटै संस्था हो, एउटै छत्र छाया, एउटै माने छायामा चाहिँ हामी बस्छौँ भनेर। र अहिले जिल्ला अलग हुनुको नाताले हामीले यहाँ जिल्लाको अलगै एउटा त्यही छत्र छाया कि माने त्यसकै शाखा एउटा जिल्ला माने विराट हुन्छ डुवर्स, तपाईँलाई थाहा छ, तिस्ता दिन सुनकोसम्म। त्यसले गर्दा जिल्लाको लागि यसलाई चाहिँ कामको सुविधाको लागि हामीले अलग्गै एउटा कमिटी बनाएको छौँ यहाँ हाम्रो लिम्बू सुब्बा विकास समितिको जिल्ला अलिपुरद्वार जिल्ला कमिटी, त्यसको चाहिँ म जेनरल सेक्रेटरी श्री महिपाल सुब्बा।
धन्यवाद।